सरकार होसियार, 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 चोर अदालत होसियार, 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 गृहमन्त्री राजीनामा दे, सन्दीप लामिछानेलाई न्याय दे। लामिछाने र रासोपाप्रति साह्रै साह्रै दुःख लागेको छ है। मैले अहिलेसम्म मलाई यो पुरानो पार्टीहरूले पनि मलाई सोध्थे कि फोन गर्थ्यो, अहिलेसम्म पक्रेको थिएन। म प्रचण्डको नजिकको मान्छे हो, ओलीको नजिकको मान्छे हो, सेरेदेखि लिएर म भनौँ न रविसम्मको नजिकको मान्छे हो। आज मैले रवि एउटा पार्टीको कार्यकर्ता मैले जिन्दगीमा पहिलोचोटि लिएको एक घन्टीको लिएको थिएँ। आज मैले कार्यकर्ता च्यातेर फालिदिएँ, च्यातिदिएँ होइन। यही परित्याग गरेको म घोषणा पनि गर्न चाहन्छु र सबैलाई छोडिदिनुहोस्, यिनीहरू काम छैन, यिनीहरू देशको लागि बोल्दैनन्, यिनीहरू सन्दीपको लागि बोल्दैनन्, यिनीहरू गाँजाको लागि बोल्दैनन्, उनीहरू शिक्षा स्वास्थ्यको लागि बोल्दैनन्, यिनीहरू विदेशी दलाल हो, एजेन्ट हो, यिनीहरू उतैबाट परिचालित हुन्, यिनीहरूको पछि कोही पनि नलाग्नुहोस् भन्न चाहन्छु। मन्त्रीले सहकारी ठगेको हुन् है। अहिलेसम्म भनौँ न त यसो हेर्दाखेरि सबै कुरा हेर्दाखेरि एक ठाउँबाट होइन 10 ठाउँबाट आइरहेको छ है। अनि ढाका कुमारलाई 72 घन्टाभित्र निष्कासन गरे होइन, होइन होइन यो भनौँ न उसको त प्रमाणै नहुँदाखेरि, प्रुभै नहुँदाखेरि होइन, यहाँ त प्रमाण भेटिसक्यो निस्किन सक्दैन, राजीनामा दिन सक्दैन। आज मलाई जुन यसले टर्चर गर्यो गृहमन्त्रीले, रवि लामिछाने लगायतको टिमले, एउटा रवि लामिछाने एन्ड कम्पनी भनौँ यसलाई होइन, जुन तरिकाले हामी युवालाई सन्दीपको अधिकारका लागि न्याय माग गर्दाखेरि आज जुन म जस्तो एउटा भनौँ न त, एउटा भनौँ न मलाई त केही चाहिएकै छैन, म त कसै केही भनेकै होइन, म त रविले बालेन सबै मिल्नुपर्छ, देश बनाउनुपर्छ भन्ने मान्छे। तर अहिले आएर मलाई के महसुस भयो भन्दाखेरि पुराना पार्टी भन्दा नि गद्दार चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने एन्ड कम्पनी हो भन्ने चाहिँ आज म ढुक्क भएँ होइन।
तपाईँलाई हिजो प्रहरीले समायो भन्ने हल्ला आयो नि, के हो कुरा?
समाएको हो सर्वोच्च अदालतबाट। सर्वोच्च अदालतमा न्याय परिषदमा
हल्ला गरेपछि तपाईँलाई प्रहरीले समात्यो होइन, के हो कुरा?
सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे।
हाम्रो कविता म्याम हिजो सन्दीपलाई न्याय माग्दा चिसो खोरमा जाकिनु भयो होइन?
चिसो खोर त त्यति साह्रो त चिसै थिएन, जाडो मौसम भए त हुन्थ्यो होला चिसो ठाउँ होइन।
तपाईँलाई किन प्रहरीले खोरमा जाक्यो त?
यस्तो भयो क्या, हामीलाई धोका दिनुभयो क्या प्रहरीहरूले। हामी चाहिँ सर्वोच्च अदालतभित्र न्याय परिषदको अफिस थियो क्या, अनि जिल्लाको फैसलाको विरुद्ध र सूक्ष्म तरिकाले अनुसन्धान भएन, यहाँ हामीलाई शङ्का लाग्यो, राम्रोसँग अनुसन्धान हुनु पर्यो। कुन बलात्कारीको ट्याग लगायो नि त्यसको चित्त बुझेन कि त प्रमाण चाहियो हामीलाई बलात्कार गरेको
ठिक छैन, प्रहरीले किन समात्यो भन्न खोजेको तपाईँलाई?
त्यो भनेर मुद्दा ऊ दर्ता लिन जाँदाखेरि आउनुहोस् पालो पालो भनेर 7जना दिन नाम दियौँ क्या हामीले। अनि 7जना आउनुहोस् भनेको भरे त धोका दिनुभयो र उहाँहरू अलरेडी हामीलाई समात्न तयारी।
तपाईँ यसो भन्दै हुनुहुन्छ तपाईँले सर्वोच्च अदालत अगाडि गएर हल्ला गर्नुभयो भन्ने खबर आयो नि।
तपाईँहरू यस्तो क्यानाडा, मलाई याद छ एउटा मिडिया क्यानाडा मिडिया थियो, हामीले हल्ला गराएको थियौँ। जब समातिसकेपछि पनि समातेर भ्यानमा जबरजस्ती हाल्न खोजेपछि अनि ताराजीले चाहिँ नारा लगाएको हो।
तपाईँहरूले यसरी प्रहरीले अब जेलमा कोच्दा पनि अझै चेत्नु भयो नि तपाईँहरूले,
यस्तो थियो। म त खुसी छु हौ, किन भन्नु न,
किन नेता बनिन्छ भन्ने हो?
यस्तो मलाई लेखहरू लेख्न मन लाग्छ, आर्टिकलहरू लेख्नको लागि एउटा बहानाको लागि हेर्न, हरेक कुराको अनुभव बटुल्न मन लाग्छ।
ए आर्टिकल लेख्नको लागि तपाईँ जेल पर्नुभएको
मलाई अनुभव बटुल्न मन लागेको थियो, कस्तो हुँदैछ प्रहरीको गाडीमा चढ्दा गाडीमा कस्तो सिट हुँदो रहेछ होइन।
भने तपाईँ सन्दीपको न्यायको लागि होइन, अब अनुभव लिनलाई जेलमा जानुभएको।
प्रहरी न्यायको लागि आएको, तर प्रहरीले हिँड्नुहोस् गाडीमा चढ्नुभन्दा अरूले चाहिँ मान्नुभयो त म त सर म जान्छु, यो त मेरो अनुभव पनि गर्नु छ भन्दा उहाँहरू छक्क पनि पर्नुभयो। त्यहाँभित्र गएर त हामी हाँसेको हाँसै, हामीलाई फेरि भन्यो थुनामा छौँ भनेर क्या।
हिजो हामीलाई यहाँबाट लेटर लाइन जाँदाखेरि झुक्काएर जबरजस्ती समातेर पुलिस स्टेसन लग्यो, जेलमा पनि लग्यो। फसाउन धेरै प्रपञ्च गर्यो, धेरै तरिकाले हामीलाई फसाउन खोज्यो होइन, धेरै तरिकाले हामीलाई जे होस् अनेक थरी दुःख दिने कामहरू, षड्यन्त्रहरू रचिए त्यहाँभित्र पनि रातभरिमा। बिहान अब जनता पनि उठ्छन् र सबैजना उठ्छन् र दुर्गा प्रसाद दाई पनि आइसकेपछि अब चाहिँ सबैजना भइसकेपछि यिनीहरूलाई सकिन्न भनेर एउटा बाध्यात्मक स्थिति भएर छोडेको, नभए छोड्नेवाला कुनै पनि हालतमा थिएन। हामीलाई लागु औषधमा फसाउने प्रयास पनि गरियो होइन, लागु औषध राखिदिने प्रयास पनि गरियो होइन, पुरानो कहिले न कहिलेको गाँजाको टेस्टहरू अनेक गरेर र त्यो तरिकाले फसाउने पनि प्रयास गरियो होइन। हामी त गाँजावादी गाँजा अभियान त हामी त होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई अनेक तरिकाले प्रपञ्च गर्न खोजियो। बिहान पनि अब सकेसम्म नदिने, हामी पनि जान्ने छौँ हामी के कम छौँ र भन्ने कुराहरू थियो। सबैको गृह मन्त्रालयबाट फोन आएको आइथ्यो, मैले बुझिरहेको थिएँ, त्यहाँ सबै कुराहरू हेरिरहेको थियौँ, को बोलिरहेको थियो
कसले गर्नुभएको थियो गृह मन्त्रालयबाट फोन तपाईँलाई?
मलाई होइन, त्यहाँ पुलिसहरूलाई होइन, त्यसलाई नछोड थुन्नुपर्छ। हिजो साँझ जाने बित्तिकै त्यहाँ दुईवटा टिम बनाइयो, हामी 5-6 जना पक्राउ परेको थियौँ होइन, हामी 6 जना पक्राउ परेको थियौँ होइन।
हामी नै हौ, हामी नै हौ।
6 जना पक्राउ पर्दाखेरि 5जनाले एकातिर लग्यो, मलाई एकातिर लग्यो सुरुदेखि।
होइन।
हो, छुट्यायो।
सुरुदेखि लगेपछि उहाँहरूलाई छुट्याइदियो, मलाई छुट्याइदियो। उहाँहरूलाई मेडिकल गर्न वीर हस्पिटल लग्यो, मलाई फसाउनु भनेर उता पुलिस हस्पिटल लग्यो।
मलाई
कहाँ लगायो नि थाहा छैन, कहाँ लगायो नि के गरेर केही थाहा थिएन। त्यसपछि मलाई यिनीहरूले पक्कै फसाउँछन् भन्ने भयो। राति आइसके पछाडि चाहिँ सबै रिपोर्ट राम्रो छ, सबै ठिक छ, सबै केही खराब छैन, सबै राम्रो छ भनेर भनेको थियो। तर राति जब यहाँ हामी 9-10 बजीतिर हामी यहाँ पुग्यौँ होइन, 8 बजीतिर आइसकेपछि अनि उहाँहरूलाई छोड्दै यसलाई राख, यसलाई छोड्नुहुन्न भनेर मलाई भन्यो।
8 बजी छोडेको हामीलाई।
किन नछोड्ने भनेको त लागु औषध के लागु औषध भनेको मैले माछा मासु रक्सी केही त खाँदिनँ, म के को लागु औषध, कहाँको लागु औषध? मैले अहिलेसम्म 5000 जनाको लागु औषध छुटाएको छु होइन। मैले 23वटा जिल्लामा गएर लागु औषध छुटाउने कार्यक्रम नै गरेको छु। म टिचिङ हस्पिटलमै लागु औषध छुटाउने डिपार्टमेन्टकै म इन्चार्ज भएर पनि हेरेको छु। भनिसके पछाडि यिनीहरूले चाहिँ रातभरि प्रपञ्च गरे अनेक तरिकाले। एकचोटि यो कोट लगाएर हुरेर राति, अनि यो कोट लगाएर तपाईँ कोट दिनुहोस् त, कोटमा केही छ कि हामीलाई शङ्का लाग्यो भनेर कोटभित्र लागु औषध राखेर फसाउन पनि खोजियो त्यहाँनिर होइन। मैले बुझाएको थिएँ सबै कुराहरू, यिनीहरूले मलाई फसाउनु खोज्यो, त्यही भएर कोट लगाएर अनेक तरिकाले छानबिन गरिरहेछ। राति लगाएर उहाँ लानुभयो, उहाँ माग्नुभयो भनेर त्यो तरिकाले गरियो। तर सबै माथिबाटै योजनामा थियो। त्यो गरिसके पछाडि चाहिँ अब बिहान भयो, बिहान भइसके पछाडि चाहिँ अब हामी त बस्यौँ। म फेरि आमरण अनसनमै थिएँ, मैले पानी बाहेक केही पनि खाएको थिइनँ त्यहाँ हुँदा पनि होइन। अहिले पनि के खाएको छैन भनौँ न अलिकति। अब त्यो हुँदाखेरि चाहिँ अब अनेक तरिकाले बिहान आएर र अब त छुट्दैनस्, अब तँलाई फसाइन्छ भनेर एउटा पुर्जी पनि दियो मलाई होइन। लागु औषध दुर्व्यसनमा परिस्, अदालतमा जा, वकिल बोला भनेर मैले वकिल पनि बोलाएँ होइन। वकिल पनि 4-5 जना वकिलहरू बोलाइयो होइन, मनिषाजी लगायतको वकिलको टिमहरू पनि आयो, अरू वकिलको टिमहरू पनि आउनुभयो, सबै वकिलको टिम पनि आयो। पछि दुर्गा दाइ नै आउनुभयो। सबै आइसके पछाडि चाहिँ अब देशैभरिबाट आवाज पनि उठ्यो होइन, फोन पनि आयो, सबैतिरबाट गरिसके पछाडि चाहिँ अब चाहिँ यसलाई रोक्यो भने देश झन् उठ्छ, देश झन् भनौँ न अझै ठुलो ऊ हुन्छ भनेर चाहिँ मलाई लगभग 12-1 बजे अहिले एकछिन अगाडि चाहिँ त्यहाँ अनेक तरिकाले गरेर अनेक तरिकाले सम्झाएर र एउटा पठाइयो भनौँ, यहाँसम्म पठाइयो। म धन्यवाद दिन्छु, हाम्रो डिएसपी सर चाहिँ राम्रै हुनुहुँदो रहेछ यहाँको होइन। अब उहाँले त्यति साह्रै कुराहरू अरू नराम्रो कुराहरू गर्नुभएको छैन। अरू पुलिसहरू पनि दाजुभाइ नै हुनुहुन्थ्यो, उहाँलाई केही आपत्ति छैन हाम्रो दाजुभाइहरूलाई। तर मेन जुन निर्देशन दिने माथिबाट फसाउनेवाला थियो नि त, हो तिनीहरूलाई गृह मन्त्रालयमा बसेर जो फसाउने यो रवि लामिछानेको टिम भनौँ होइन, अहिले मुख्य दोषी तपाईँ नै हो। एउटा पहिला सुरु तपाईँले अन्याय हुँदाखेरि चितवनमा सबैले न्यायका लागि आवाज उठाएका होइनन्। आज तपाईँकै भाइ सन्दीप लामिछाने फस्दाखेरि तपाईँले आफै बोल्नुपर्छ पर्दैन, आफू नबोल्ने, हामी उच्च अदालतमा गएर धरना दिन्छौँ भन्दा हामीलाई बाटोबाटै रोक्ने, आज हामी माइतीघरमा आमरण अनसन बसेको मान्छेलाई जबरजस्ती लगाएर थुनिदिने, त्यसमाथि पनि अनेक तरिकाले फसाउनलाई तपाईँले प्रपञ्च गर्ने, यसैका लागि तपाईँलाई गृहमन्त्री बनाएको, यसैका लागि तपाईँलाई यो गरेको। अहिलेसम्म हामी कतिवटा आन्दोलन गऱ्यौँ, कसैले समातेको थियो, कसैले केही नराम्रो गरेको थियो हामीलाई? गरेको थिएन। अहिलेसम्म हामी अराजक कहिले भयौँ? हिजो हामी अराजक भएको थियौँ, हिजो हामी केही नराम्रो गरेको थियौँ, कसैलाई केही भनेको थियौँ, केही गरेको थिएनौँ नि त। हामीले यहाँ बसेर आमरण अनसन बसेका थियौँ, त्यही पनि अब दिदीले लेटर बुझाउँ भनेर लेटर बुझाउनु हामी 3-4 जना भनेर लेटर बुझाउनु गएको सर्वोच्च होइन, ज्ञापन पत्र बुझाउनु। केही लारबाजी लागेको थिएन, केही लारबाजी लागेको छैन, केही गरेको छैन हामीले कसैलाई होइन। कसैले भन्छ नि हामीले भन्न सक्छौँ, सबै मिडिया पनि हुनुहुन्थ्यो, सबै कुराहरू हुनुहुन्थ्यो, हामीले केही गरे होइन। र हामीले के मात्र गर्न खोजेको भन्दाखेरि सन्दीप लामिछाने एउटा उदाहरण हुन्, पात्र हुन् होइन। अहिले सबैजनालाई फसाउने काम भइरहेको छ युवाहरूलाई होइन। तपाईँले निम्स पूर्जालाई नै आगो लागि भनेर फसाइयो होइन, अरू अरू पलदेखि लिएर धेरैजनालाई फसाइयो। अहिले अब धेरैजनालाई फसाउने प्रयास गर्दैछ। म पनि अब पहिले पहिले पनि फसेको मान्छे, अहिले पनि फसाउनु खोजिएको मान्छे हो, परेको मान्छे हो होइन। यो देश हामीले चाहेको के हो भन्दाखेरि चाहिँ हामी यो नेताहरूलाई लखेटेर सबैलाई होइन, हामी यो देशमा सत्य स्थापना गर्न चाहन्छौँ, शान्ति स्थापना गर्न चाहन्छौँ। सन्दीप लामिछाने जस्ता नेपालको खेललाई हामीले 7वटै स्टेडियम बनाउन चाहन्छौँ। 7वटै प्रदेशमा गरिब दुखीका लागि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार एउटा अभियान चलाउन चाहन्छौँ। त्यो मात्र नभएर नेपालमा 3 वर्षमा हामीले ऋण तिर्ने होइन, नेपालमा गाँजा, जडीबुटी, लोकल रक्सी वैधानिक गर्ने, साल काट्ने र नेपालको ऋण तिर्ने, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा 5 वर्षमा फ्री गर्ने, 9 वर्षमा संसारकै धनी देश बनाउने नेपाललाई र 19 वर्षमा पृथ्वी स्वर्ग हो भनेर अहिले मैले विश्व शान्ति सङ्गठन बनाउने भनेर हामीले त्यहाँ एउटा कपिलवस्तुको बाणगङ्गामा कार्यक्रम पनि गरिरहेका छौँ। सबै कुराहरू भइरहेको छ। यति कुराहरू हुँदा हुँदै, यति कुराहरू गर्दा गर्दै पनि यिनीहरूले हामीलाई फसाएर उल्टै हामीलाई, हामी जस्ता युवाहरूलाई एक हुन नदिने, कसले युवा सङ्घ भन्ने भन्ने, कसले नेवी सङ्घ भन्ने, कसले के सङ्घ भनेर युवाहरू लडाउने, डाक्टर लडाउने, सबै लडाउने भइसकेपछि एउटा विद्रोह चाहिएको छ, एकताको विद्रोह चाहिएको छ यो देशमा, यो देशमा न्यायको विद्रोह चाहिएको छ, यो देशमा सत्यको विद्रोह चाहिएको छ, यो देशमा नागरिक विद्रोह, एउटा युवा विद्रोह चाहिएको छ भनेर हामीले यो देश बनाउनु पर्छ। यो देश हामी बनाउन सक्छौँ। बनाए बन, जसले बनाइने हुन्छ, प्रचण्डे तैँले बनाइने हुन्छ, रवि तैँले बनाइने हुन्छ होइन, अरू को को छौ तिमीहरू त्यहाँ होइन, तिमीहरू बनाऊ, नभए छोडिदेऊ होइन, हामी बनाउन तयार छौँ। हामी कसैलाई मार्नु मन लाग्थ्यो नि त मार्न सक्थ्यौँ नि त, कसैलाई हामीले बिगार्नु मन लाग्थ्यो नि त बिगार्न सक्थ्यौँ नि त। हामी आफू मरेर भए पनि हाम्रो अनसन बस्नु त आफू मर्नु हो नि त होइन? अस्ति हामी किसानका लागि बस्यौँ होइन, यहाँ आएर हामी सन्दीपका लागि बसेका छौँ। सन्दीप लामिछाने देशको गहना हो कि त उसले भनेकै छ नि, यदि दोषी हो भने फाँसी दे होइन, नहो भने खेल्न त्यो विश्वकप हुनेको त एउटा खेलाडीको लागि त सबभन्दा ठुलो कुरा हो नि त होइन। अहिले आएर सन्दीप भनेको त नेपालको मुटु की प्लेयर हो नि त, जोसुकैले जेसुकै भने पनि मालिङ्गाले एउटा खेलाडीले एउटा बलरले
अब अन्तिममा अघि तपाईँले भन्नुभयो सन्दीपलाई फसाउनका लागि ठुलो खेल छ भनेर, त्यसका खेलाडीहरू चाहिँ को को हुन् त त्यो खेलका?
हो। अब अहिले मलाई एकदम दुःख लागेको चाहिँ तिन चारवटा निकायहरू छ। एउटा चाहिँ मलाई सबभन्दा दुःख लागेको चाहिँ अब दुईवटा छ, एउटा फसाउने, एउटा चाहिँ बचाउन नखोज्ने, दुइटै अपराध हो होइन। एउटा फसाउनेहरू पनि अपराधी हुन्, तर जो चाहिँ बचाउनु पर्ने खेलाडीहरूको सुरक्षाको लागि क्यान भयो, शिक्षा मञ्च के अरे खेलकुद मन्त्रालय भयो होइन, प्रधानमन्त्री, यिनीहरू त खेलाडीलाई बचाउन बसेका हुन्। यिनीहरूले अपराध चाहिँ के गरेका छन्, यिनीहरूले गर्नुपर्ने काम गरेका छैनन्। अर्को अपराध भनेको चाहिँ एउटा माइती नेपाल भयो, अरू 5-6 जना टोलीहरू छन् होइन। मलाई पनि अब सन्दीप भाइसँग अस्ति भेट्दाखेरि भन्दै थियो, तर दाइ अब म फेरि फस्न सक्छु, तपाईँले अहिले सबै कुरा नभनिदिनु, अहिले तपाईँलाई पनि गाह्रो हुन्छ, तपाईँलाई यत्तिकै गाह्रो भइसकेको छ होइन। अब हिजो पनि मलाई सन्दीपको कुरा आएको थियो क्या, म्यासेज आएको थियो भनौँ न त्यहाँ, त्यही हुँदा पनि होइन दाइ।
अब अन्तिममा भोलि के हुन सक्छ? सन्दीप लामिछानेले न्याय पाउँछ?
अब हामी देशैभरिबाट सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, भोलि एक दिन छ, अन्तिम मौका छ, आइदिनुहोस्, काठमाडौँमा आइदिनुहोस्। हामी यही माइतीघरमा जम्मा हौँला, हामी आमरण अनसनमा यही बसेका छौँ, हामी यही हुन्छौँ। यहाँबाट हामी सकेसम्म उतै उच्च अदालत नभए भने त्यहाँसम्म हामी एउटा र्याली लगेर एउटा दबाब कार्यक्रम गरौँ होइन। देशैभरिबाट यहाँ आउन नसक्नेहरूले जसरी प्रदर्शन गरिराख्नु भएको छ, यता सन्दीपको न्यायको लागि प्रदर्शन गरिदिनु। भोलि अन्तिम दिन हो होइन। यदि भोलि सन्दीपले न्याय पाएन, यदि भोलि सन्दीपलाई चाहिँ केही दिएन भने ऊ जिन्दगीभरि फेरि एउटा खेलको जीवनमा फर्केर आउँदैन। ऊ आत्महत्या गर्ने अवस्थामा पुगेको छ, ऊ डिप्रेसनमा पुगेको छ अहिले ऊ आफैमा होइन। त्यो भइसके पछाडि ऊ आफैमा बाँच्नु र मर्नुको अवस्थामा पुगेको छ। उस एउटा खेलाडीको भविष्य भनेको हाम्रो देशको भविष्य हो। एउटा खेलाडी भएर हुनुपर्छ भनेको होइन कि जो पनि एउटा आम नागरिक युवा होइन, एउटा सोच्नुहोस् न ल होइन, एउटा अन्तर्राष्ट्रिय खेलाडीको यहाँ बेइज्जत भएको छ बलात्कारी भनेर, एउटा अन्तर्राष्ट्रिय खेलाडीले यहाँ खेल्न पाइएन, तर काहीँ न काम न काछितको एउटा गौशाला 26 भनेर र को न कोकालाई चाहिँ होइन उसलाई चाहिँ सार्वजनिक गर्न आउने होइन। सन्दीप भाइको इज्जत छैन, सन्दीप भाइको चाहिँ इज्जत बेइज्जत नहुने, उसको बेइज्जत हुने, उसको अनुहार देखाउन हुने, सक्छस् भने सार्वजनिक गर, को गौशाला 26 आइज अगाडि, यहाँ आइज, तँलाई साँच्चीकै बलात्कार भएको र सबै कुरा हामीले फाँसी दिन तयार छौँ, कानुन भनौँ न कानुन अनुसारले सजाय हुनुपर्छ। तर बाहिर बसेर सन्दीपलाई फसाएर आफै होटेलमा बोलाएर आफै गएर बसेर पछि बलात्कार गरौँ भन्ने अधिकार तँसँग छैन। सन्दीप तेरो मात्र होइन, हाम्रो देशको गहना हो, हामी सबैको भाइ हो, सन्दीपलाई फसाउन पाइँदैन।
अहिले पनि तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ सन्दीपको न्यायको लागि होइन? फेरि प्रहरीले तपाईँलाई प्रहरी हिरासतमा लिने हो कि?
होइन, लिनुहुन्न। हिजो हामीलाई भइसकेको थियो, उहाँहरूले लिने कारण पनि हामीले गेस गरिसक्यौँ। ताराजीसँग हामी सायद नगएको भए उहाँहरूले नलिने हामीलाई। ताराजी त पहिले पनि कतिपटक
ए ताराजी कारण हो तपाईँलाई जेल लिनुको?
त्यो पनि एउटा कारण जस्तो फिल भयो हामीलाई। इभन ताराजीले पनि त्यो रियलाइज गर्नुभयो, तपाईँहरूलाई मेरै कारणले पनि यसरी समातेको भनेर। किन हामीलाई थाहा थियो हामीले कुनै अपराध गरेका थिएनौँ। एकछिन उहाँहरूले आन्दोलन नगरून्, 6 बजीसम्म पनि हामी अनसनमा बसिरहेको थियौँ त। अनि हामीले अनसन यहीँ बस्छौँ माइती घर मण्डेलामा भनेकोले गर्दा हाम्रो अनसन तोड्नको लागि उहाँहरूले त्यसो गर्नुभएको हो।
भोलि 1 गते अब अन्तिम सुनवाई सन्दीप लामिछानेको उच्च अदालतबाट होइन? भोलि निर्णय सन्दीप लामिछानेको पक्षमा आएन भने तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी भोलि त्यहाँ जाने होइन, ऊ गर्छौँ। त्यस पछाडि हामीले गर्नुभन्दा पनि नेपाली नागरिकले, क्रिकेट प्रेमीहरूले, देशप्रेमीले आफै गर्छन्, हामीले केही गर्नै पर्दैन।
सन्दीपको पक्षमा आवाज गर्दा जेल जानु पर्यो होइन?
अवश्य हाम्रो केही साथीहरू सन्दीप लामिछानेलाई न्याय देऊ, जम्मा न्याय मागेको केसमा कसको पक्ष विपक्ष भन्दा पनि
अनि तपाईँले सर्वोच्च अदालत अगाडि गएर हुलदङ्गा मचाउनु भयो भनेर हल्ला आयो नि।
त्यो चाहिँ तपाईँको हुलदङ्गा मचाउनको लागि गएका होइनन्, साथीहरू विज्ञप्ति दिनको लागि जानुभएको थियो, ज्ञापन पत्र बुझाउनको लागि जानुभएको थियो। त्यो केसमा पक्राउ गरिएर यो चाहिँ धम्क्याइएको हो। यदि तिमीहरूले कसैको लागि न्याय माग्यो भने हामीसँग पुलिस प्रशासन छ, हामीसँग शक्ति छ, हामी त्यसलाई प्रयोग गर्न सक्छौँ है, तिमीहरूलाई हामी थुन्न पनि सक्छौँ है, तिमीहरूलाई कुनै पनि केसमा फसाउन सक्छौँ भनेर त्यो चाहिँ सत्तामा भएको सत्ताको धम्की देखाइएको हो। यो धेरै देशहरूमा सत्ता पल्टिने बेलामा यस्ता दुर्घटना हुन्थे, हाम्रोमा चाहिँ दुर्भाग्यवश भर्खरै उदाउँदै गरेका युवा साथीहरू नेतृत्वमा हुँदा यो दुर्घटना भएको छ। यो बहुत अत्यन्तै विडम्बनापूर्ण छ यो दुर्घटना हो। यो केसमा त्यो जेल हाल्नुपर्ने त्यस्तो हुलदङ्गा केही पनि भएको होइन। ज्ञापन पत्र बुझाउन गएका साथीहरूलाई चाहिँ पक्राउ गरेको छ, निशर्त छोड्नु।
अनि तपाईँको साथी निकोलस भूषालमाथि त लागु औषधको आरोप लाग्यो नि होइन?
तपाईँको आरोप लगाउन त्यही जे केसमा पनि तपाईँहरूलाई फसाउन सक्छौँ है हामीले भनेर भन्नको लागि उहाँलाई फसाउन खोजिएको हो। यदि त्यो हुन्थ्यो भने उहाँहरूले समातेर थुनिराख्नुहुन्थ्यो। अहिले बाहिर डाक्टर निकोलस आइसक्नु भएको छ, फेरि सन्दीपको लागि आवाज बोल्न सुरु गरिसक्नु भएको छ।
होइन, केही दिन अघि अन्तर्वार्तामा तपाईँले सेवन गरेर आउनुभएको छ भन्दा हो अलिअलि खाएको छु, मेरो बाउको खाएको छु भन्ने आएको थियो नि अभिव्यक्ति होइन?
हामी पनि त्यो चाहिँ उल्टो लाग्यो। यो प्रश्नमा खासमा मैले नबोल्दा पनि हुने हो, डाक्टर साहबकै कुरो, डाक्टर निकोलसले बोल्नुहुन्छ।
तर त्यो चाहिँ जिस्किएको कुरो, अफ the रेकर्डको कुरो आएछ त्यहाँ, तर खाएकै छु भनेर उहाँले भन्नु पनि भएन। उहाँले मेडिटेसनको ममा चाहिँ म मेडिटेसन बढी गर्छु भनेर भन्नुभएको थियो। मैले त्यहाँ म नजिकै मैले पनि हेरेको थिएँ त्यो भिडियो, तर सायद त्यो पनि उहाँहरूले त्यो आधार देखाएर यो केसले चाहिँ डाक्टर निकोलालाई फसाइयो भने त्यसपछि चाहिँ यो सन्दीपको पक्षमा न्यायको लागि आवाज उठाउने युवाहरूलाई चाहिँ दबाउन सकिन्छ, अन्यायमै भए राख्न सकिन्छ, नेपालको क्रिकेटलाई खत्तम गर्न सकिन्छ भन्ने यो योजना हुनसक्छ। तर डाक्टर निकोलसलाई छोडिसकिएको छ। यो विषयमा धेरै नबोलौँ र हामी फेरि बारम्बार भनिरहेका छौँ, सन्दीपको पक्षमा हामी आवाज उठाइरहनेछौँ, न्यायको पक्षमा हामी आवाज उठाइरहनेछौँ र यो कुनै पनि हालतमा केही गर्दा पनि यो मतथर्ची हुने अवस्थामा छैन, हुँदैन। आज तपाईँ देख्न सक्नुहुन्छ।
ठिकै छ। भोलि 1 गते सुनवाई छ होइन सन्दीप लामिछानेको उच्च अदालतबाट, तपाईँहरूको आन्दोलन जारी छ, के गर्दै हुन्छ तपाईँहरू भोलि?
हजुर, अवश्य हाम्रो आन्दोलन जारी छ। हामी भोलि यहीँ बस्नेछौँ, यहीँ माइतीघरमा जम्मा हुन्छौँ। देशभरिबाट युवाहरू आउँदै हुनुहुन्छ। तपाईँको अहिले भर्खर खबर आएको छ, पश्चिम धनगढीदेखि लिएर पूर्व तेह्रथुमदेखि लिएर युवाहरू आउँदै हुनुहुन्छ। रामेछापदेखि लिएर गाडी चढिसके है म आउँदैछु भनिसक्नु भएको छ। र हामीले यहाँ आउनु बाहिरबाट आउनुभएको युवाहरूलाई चाहिँ दुई दिनको लागि बस्न खानको व्यवस्था पनि गरेका छौँ हामीले भनेअनुसार। र त्यो भएर उहाँहरू भोलि चाहिँ यहाँ हामी जम्मा हुन्छौँ, यहीँ बसेर शान्तिपूर्वक हामी प्रतीक्षा गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ। हामी जनता हो, न्यायालयलाई अझै पनि हामी सम्मान गर्छौँ, अझै पनि हामी प्रतीक्षा गर्छौँ र सन्दीपलाई अन्याय हुँदैन भन्ने हामीलाई विश्वास छ। सन्दीपको पक्षमा फैसला आउँछ भन्ने विश्वास छ। यदि विदेशीको चलखेलमा फसाउन खोजिएन भने
भोलि तपाईँहरूको आन्दोलन सामान्य नै हुनेछ।
हामी सामान्य रूपमा यहीँ बस्नेछौँ। तर सन्दीपको पक्ष कुनै फैसला नहुने, पेशी सारिएको खण्डमा भने त्यो आन्दोलनले उग्र रूप लियो भने त्यसको जिम्मेवार चाहिँ न्यायालय हुनुपर्छ।
दर्शकबिन, यति बेला हामीसँग बालेन शाहका समर्थक अजय श्रेष्ठजी अगाडि हुनुहुन्छ। माइतीघर मण्डलामा देखिरहेको छौँ तपाईँलाई, किन आउनुभएको तपाईँ?
नमस्ते, तपाईँहरूको लोकप्रिय मिडियाहरूको अगाडि त अब माइतीघर होइन जहाँ पनि पुग्नुपर्ने भइसकेको छ यहाँ होइन। अब देशले मागिसकेको छ हामीलाई पनि, अब तपाईँहरू खोज्दै आउनुपर्ने भइसकेको छ यहाँ चाहिँ।
सन्दीप लामिछानेमाथि अन्याय भयो भन्न खोज्नुभएको
एकदमै भयङ्करै यो अन्याय भइराखेको छ होइन।
के आधारमा?
के आधारमा भनेपछि अब यो खास निट एन्ड क्लिन जस्तो देखिन्छ तुरुन्तै यो।
अनि जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको छ नि होइन?
हजुर, अब जिल्ला अदालतले दोषी ठहर गरेको छ भनिसकेपछि अब अहिले चाहिँ यो किन यसरी ढिलाइ भइराखेको छ, यो किन यो चाहिँ क्लियर जनता समक्ष आएको छैन, यसको कुराहरू चाहिँ अब जनताले बुझ्नु पाउनु पर्यो।
तपाईँलाई के लाग्छ त किन ढिलो भयो यो न्याय निरूपणमा? के लाग्छ तपाईँलाई, के कारणले ढिलो भयो?
अब यस्तो छ, अब क्लियर उसले गल्ती गरेको भएदेखि होइन, सन्दीप लामिछाने साँच्चीकै उसले आफूले गल्ती गरेको भएदेखि होइन, यो क्लियर अस्ति नै सिद्धिसक्थ्यो होला जस्तो लाग्छ मलाई होइन। अब किनभने यो चाहिँ अलिकति
भन्न खोजेको षड्यन्त्र भइरहेछ भन्न खोज्नुभएको?
हामीलाई त ठ्याक्कै त्यही लाग्छ, षड्यन्त्र भएको जस्तो लाग्छ यो।
कसले गर्यो षड्यन्त्र?
अब त्यो विपक्षीहरू होला उहाँहरूको, अब यसले ठ्याक्कै हो भनेर हामीले थाहा पाइदिएको भए त आज त्यसलाई घोक्रो ठ्याक पारेर ल्याएर चाहिँ यहाँ तलाउनु मिल्थ्यो होइन।
ए तपाईँले फसाइयो भन्नुभयो, के आधारमा भन्नुभयो अब होइन? त्यसको आधार दिनुपर्ने होला।
अब यसको आधार दिनु पर्दाखेरि चाहिँ तपाईँको अब सन्दीप लामिछाने त्यसरी हिँड्ने मान्छे एउटा हो कि होइन, होइन, एउटा देशको एउटा चर्चित खेलाडी जस्तो मान्छे होइन होइन।
होइन, देखिएको छ नि, नगरकोटको होटलमा गएको, गौशालाको होटलमा गएको सीसीटीभी फुटेज त बाहिर आएको छ। अब त्यसमा गएनन् भनेर भन्न तपाईँ कुन आधारले भन्दै हुनुहुन्छ?
अब एउटा कुरा चाहिँ मैले के यहाँहरूलाई अवगत गर्नु पऱ्यो भने नि, यो दुनियाँमा साँच्चीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु पाउने कि नपाउने होइन, प्रेमी प्रेमिका होटेलमा बस्नु पाउने कि नपाउने होइन। अब त्यसमा चाहिँ अब तपाईँको चाहिँ मन मिल्दाखेरि चाहिँ यहाँ चमत्कार, मन नमिल्दाखेरि बलात्कार होइन। अब यो जहाँसम्म लाग्छ मलाई यो कानुनलाई बसेर खेलाउने केही मान्छेहरू देखिएको छ होइन।
को हुन् ती मान्छे? कानुन खेलाउने मान्छे को हुन्? नेपालको कानुन खेलाउने
अब नेपालको कानुन खेलाउने मान्छेहरू अब जसले अहिले चाहिँ सन्दीप लामिछानेलाई षड्यन्त्रपूर्वक चाहिँ यो अफवाह बनाइराखेको छ उनीहरू हुन्।
हिजो मात्रै हाम्रो निकोलस भूषालजी होइन यो सन्दीप लामिछानेको न्याय माग्दाखेरि पक्राउ पर्नुभयो, यस विषयमा तपाईँको धारणा के छ?
हजुर हजुर, अब उहाँले सन्दीप लामिछानेको जस्तोको तस्तै जे छ त्यही आएर सन्दीप लामिछानेले चाहिँ यो उहाँले चाहिँ यो क्लियर अब चाहिँ हुनु पर्यो होइन, र उसलाई चाहिँ यो अफवाहमा फसाइएको छ, फसिएको छ, दोषी के निर्दोष को भन्ने हिसाबले उहाँले चाहिँ जुन हिसाबले यो आफू आन्दोलन हिसाबले हिँड्नु भएको छ, उहाँले यदि दोषी उहाँ ठहरिनु भएको भए उहाँले सजाय पाउनै पर्छ होइन। यदि निर्दोष छ भने निर्दोष कुन हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो कानुनले चाहिँ छिटोभन्दा छिटो उसलाई क्लियर गरेर चाहिँ निकालिनु पर्यो होइन, यो चाहिँ जनता समक्ष ल्याउनु पर्यो भनेर चाहिँ उहाँ हिसाबले चाहिँ उहाँ जे होस्
दोषी हुन् या निर्दोष हुन्, फैसला चाँडो हुनु पर्यो।
एकदमै यो एकदमै फैसला चाहिँ छिटोभन्दा छिटो आउनु पर्यो भन्ने हामी जनताको चाहना, उहाँको चाहना पनि त्यही नै हो। त्यसैको विषयमा चाहिँ उहाँलाई चाहिँ हिजो समातियो हो जस्तो लाग्छ मलाई।
भोलि अब जेठ 1 गते होइन अन्तिम सुनवाई छ होइन, उच्च अदालतले फैसला गर्दैछ।
हजुर, न
भोलि सन्दीप लामिछानेको पक्षमा फैसला आएन भने तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब फैसला कसरी आउँछ भन्ने कुराको चाहिँ हामी अहिले पर्खाइमा छौँ होइन त।
न्यायालयमा भरोसा छ?
अब न्यायालयमा भ्रष्ट छ भन्नुभयो,
भरोसा।
न्यायालयकै भरोसा छ होइन। अब जे होस् दोषी छ भने सन्दीप लामिछानेले कारबाहीको भागीदार बन्नु पर्यो होइन, निर्दोष छ भने उसलाई क्लियर भएर चाहिँ सफाइ पाएर निस्किनु पर्यो।
जस्तो भोलिको जुन पेशी तोकिएको छ, भोलि पनि कुनै फैसला आएन, हेर्दा हेर्दैमा गयो अथवा हेर्न नमिल्नेमा गयो मुद्दा भने तपाईँहरूको आन्दोलन कुन रूपले अगाडि बढ्छ?
हजुर,
अब
अब यो अलिकति आन्दोलन अहिले म पनि यो माइती घरमा अहिले तपाईँहरूको सामु उपस्थित भएको कारण चाहिँ के हो भने यो अलिकति जनतामा बढी क्युरियोसिटी र अहिले मान्छेलाई एक किसिमको यो सानो झिल्को थियो होइन, यो एक किसिमको आगो भएर गइसकेको छ। यो डढेलो देख्नु भएको छ नि अहिले यसरी सल्केर गएको छ यो होइन। कारण चाहिँ केले यो चाहिँ अब माइती घरबाट सुरु भयो, भोलि विराटनगरको चोकमा हुनसक्छ, पर्सि चाहिँ तपाईँको पश्चिम पूर्व सबैमा चाहिँ यो एउटा आगो बल्ने ऊ भइसकेको छ। किनभने अब मेरो पनि अहिले चाहिँ तपाईँको के छ भने मैले एक किसिमको बालेनको सपोर्ट गरेर बालेनले गरेको कुराहरूको चाहिँ मैले बढी विषयवस्तुमा म आउने गर्थेँ भने अहिले यो कुराहरूले मलाई अलिकति बढी टर्चर दिइराखेको छ। किनभने मेरो फ्यानहरूले पनि
सन्दीप लामिछानेको विषयले देशैभरि आगो बल्ने सम्भावना छ। अब
सम्भावना छ, किनभने यहाँ राम्रो मान्छेले यो ठाउँमा टिक्नै नदिने कारण के होइन, किनभने यो भ्रष्टै भ्रष्टको बिचमा तपाईँको यो अहिलेसम्म हामीलाई एउटा अन्धकार बनाएर राखेको यो नेताहरूले गर्दाखेरि नै आज हामी जस्तो युवाहरू चाहिँ अब अगाडि आउनुपर्छ जस्तो हामीलाई लागिसक्यो। अब देशले एउटा राम्रो प्रतिभा भएको मान्छे पाएको थियो होइन, र तपाईँलाई थाहा छ होइन कि कलाकारले चिनाउँछ कि त्यो देशको सौन्दर्यले चाहिँ यो ठाउँलाई विकसित गराउने कुराहरू छ। अब सानो सानो देश पनि एउटा कलाकारले गर्दा के सरी खेलाडीले गर्दाखेरि आज कुन ठाउँमा पुगेको छ तपाईँको होइन, युरोपहरूको हेर्नुहोस्, तुलना गर्नुहोस् होइन।
ठिकै छ, तपाईँ अब बालेन शाहको समर्थक होइन, तर बालेन शाहले त यस विषयमा आवाज गरेको देखिएन, उनको ध्यान त केपी ओलीतिर मात्रै छ।
हजुर, होइन, अब यो यस्तो छ तपाईँको यो कसरी सल्किन्छ। अब अजय श्रेष्ठ भन्ने जस्तो मान्छेहरू, अरू मान्छेहरू अब यो केसमा आइसकेका छ नि त। मलाई पनि त तपाईँले योभन्दा अगाडि त देख्नु भएको थिएन नि त, अब म आएँ नि त, आएपछि यो राष्ट्रिय केसमा गइसकेको छ क्या। भोलि अब बालेन शाह अटोमेटिक आउनुपर्ने जस्तो मलाई लाग्छ यो केसमा चाहिँ, किनभनेदेखि तपाईँको दुधको दुध पानीको पानी हुनु पर्यो क्या। यो ल्याङ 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 गरेर यो 2046 सालदेखि हामी जस्तो जनतालाई यसरी झुलाएर राखेको छ होइन, यहाँ निर्दोष मान्छेलाई पनि कोचेर राख्ने गरिराखेको छ क्या। अब यो हुनु दिनु भएन नि त। तपाईँ हामी युवाहरूले त अब आँखा बन्द गरेर बस्ने हो त कि सबैलाई गोली हानेर सिद्ध्याइदिनु पर्यो, यहाँ उनीहरूले राज गर्नु पर्यो। अब कति दिनसम्म चुप लाग्ने हामी भन्नुहोस् न, के उनीहरूले खेलाएर राख्ने मात्रै हुन्छ त? अब
तपाईँ साथी भन्नुभयो बालेन शाहको, यसरी तपाईँहरूको प्राइभेट भेटमा यो विषयमा कुराकानी हुन्छ कि हुँदैन?
प्लिज माफ गर्नु होला, साथी होइन म, बालेन शाहको एउटा गुड समर्थक हुँ म।
समर्थक हो।
यो देशलाई अब केही गर्छ भने बालेन शाहले गर्छ भन्ने र त्यसको आशा बोकेर हिँडेको यो एक युवा हुँ म, अरूबाट आजित भएर एकदम न्युट्रल स्वतन्त्र व्यक्ति म हुँ होइन। त्यसले गर्दाखेरि साँच्चीकै
बालेन शाहले पनि यो विषयमा बोल्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्छ तपाईँको एउटा स्ट्याटस मैले पहिल्यै धेरै अगाडि नै हेरिसकेको थिएँ, बालेन शाह अलिकति यसमा चाहिँ तपाईँको अलिकति सिरियसै हुनुहुन्छ त्यो बेलामा पनि होइन। अब साँच्चीकै भोलिको हाम्रो जुन यो पेशी भन्नुभयो होइन, यसलाई पनि अब केटाकेटी खेल जस्तो गरेर फेरि रिङ्ग्याएर फेरि अर्को केही अफवाहहरू निकाल्ने, जुन चिजको प्रुफ समात्दै ल्याउँछ त्यो प्रुफ चाहिँ सबैको डुप्लिकेट हुँदै जाने होइन। भनेपछि अब कस्तो खालको तानाबाना बुन्दाखेरि चाहिँ यो मान्छे साँच्चीकै जेलभित्र छिर्छ त भन्ने खालको उनीहरूले षड्यन्त्रहरू चाहिँ अब फेरि जनायो भने त यो युवाले त अब टायर बाल्छ, आगो बाल्छ, देशव्यापी हिसाबले जान्छ। अनि
जस्तो भोलि ठ्याक्कै अदालतबाट फैसला हुन्छ भन्ने विषयमा चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ?
साँच्चीकै न्याय मरेको छैन भने Sandeep Lamichhane neat and clean निर्दोष साबित भएर निस्किनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो भोलि त्यस्तो किसिमको फैसला हुने सम्भावना छ?
म एकदम ढुक्क छु, म चाहिँ ढुक्क छु,
ढुक्क हुनुहुन्छ तपाईँ? भोलि त्यो फैसला भयो भने सन्दीप लामिछाने अहिलेको नेपालको विश्वकप खेल्ने टोलीमा समावेश हुन पाउँछन् र विश्वकप खेल्न जान पाउँछन्, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम यो ढुक्क छ। तपाईँलाई जाल साझी गर्यो, के के गर्यो, कसो गर्यो, सम्मानीय अदालतमा तपाईँको केस छ, सम्मानीय अदालतले हेर्छ, न्याय मरेको छैन यो देशमा होइन। र तपाईँप्रति भनेको एउटा स्वच्छ नेपाली खेलाडी, नेपालीको तनमनमा बसेको खेलाडी र हाम्रो राष्ट्रको गहना भनेर हामी चिन्छौँ। र यो नेताहरूले यो राष्ट्रको के भन्ने यसका शब्दै छैन, यिनीहरूलाई मेरो गाली गर्ने पनि केही उही छैन। र राम्रो चिजलाई सबै दबाएर सिद्ध्याउनु खोज्ने यिनीहरूको यो तन्त्रलाई समाप्त पार्नुपर्छ। र अब साँच्चीकै 2084मा बालेन जस्तो मान्छेलाई यो देशको प्रधानमन्त्री बनाइदिनु पायो भने सन्दीप जस्तो एकजना होइन, सन्दीप जस्तो पचासौँजना हामी जम्मा गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। धेरै चिजले भरिपूर्ण भएको नेपाल हो, तर यहाँ नेताको कारणले गर्दा सबै सिद्ध्याइदिएको मात्रै हो।
सन्दीप जस्तै प्रतिभावान खेलाडीहरू देशभरि धेरै छन्, तर तिनीहरूले चाहिँ प्लेटफर्म पाएका छैनन् भन्ने हो।
100% भएर एउटा राम्रो निस्किन्छ भने एउटा न एउटा तानाबाना बनाएर सिद्ध्याइदिन्छ नै। तपाईँको आँखामा अगाडि, हाम्रै आँखा अगाडि यस्तो हुनुपर्ने हो त।
आज चाहिँ तपाईँको त्यत्रो त्यत्रो चाहिँ धनी राष्ट्रहरूले चाहिँ मूल्य राखेको सन्दीप लामिछाने यार नेपालको खेलाडी को थियो र आजसम्म त्यस्तो? ल भन्नुहोस् त, को को के के हो म चाहिँ जान्दिनँ। हेर्नुहोस् यो कुरा चाहिँ होइन, दुधको दुध पानीको पानी। एक दिन दोषीलाई चाहिँ ल्याएर जसले त्यो साँच्चीकै जालसाजी गरेर सन्दीप लामिछानेलाई फसाउनु खोजिएको छ भने, सन्दीप लामिछानेलाई 8 वर्षको केस छ भने त्यो फसाउने मान्छेलाई 20 वर्षको केस हुनुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। भएन भने देशव्यापी रूपमा टायर बाल्नुपर्छ, यहाँ चाहिँ पुरै आगो बाल्नुपर्छ। किनभने एउटा निर्दोष मान्छेहरूलाई अफगाको भरमा फसाइनु चाहिँ पाउँदैन। हामी जनताहरू अब चुप लागेर बस्नु चाहिँ हुँदै हुँदैन।
सन्दीप लामिछानेले भनेका छन् नि, म दोषी हो भने मलाई 8 वर्षको सजायले पुग्दै पुग्दैन, मलाई मृत्युदण्ड दे भन्ने किसिमले अभिव्यक्ति सामाजिक सञ्जालमा राखेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
यही कुरा प्रुफ हुनसक्छ। एउटा दोषी मान्छेले तपाईँको कहिले पनि आफू क्लियर भएर यो घाँटीभन्दा माथिबाट कहिले पनि बोल्दैन क्या। त्यसले भनेको यो छातीबाट मुटुको धड्कनबाट बोल्ने कुरा हो। मुटुको धड्कनबाट सन्दीप लामिछानेले बोलेको छ, तिमीहरू जनताको अगाडि, तिमीहरूकै नेताहरूको अगाडि चाहिँ मलाई ल्याएर फाँसीको सजाय चाहिँ देऊ भनेर ऊ तयार हुनुपर्छ भने भएको छ भनेपछि अब तपाईँ आफै आकलन गर्नुहोस् न त, ल्याउनुहोस् न दुधको दुध पानीको पानी। यदि उसलाई साँच्चीकै यो अफगाह लिएर यो त दुनियाँ खालको चाहिँ फसाइएको हो भने छ नि, त्यो मान्छेलाई नेपाली जनताले छोड्दै छोड्दैन, हामी युवाहरूले छोड्दैनौँ क्या।